सबैलाई हामीलाई चाहिँ 2861को चाहिँ सबैलाई ह्याप्पी
शुभकामना।
आज हामी चाहिँ सोनाम लोसार मनाउन गइरहेको छु, किनभने चाहिँ हाम्रो यो तामाङको या मतलब यो मङ्गोलियन जातिको एकदमै ठुलो चाडपर्व हो। यो चाडपर्व चाहिँ आज हामी चाहिँ एकदमै धेरै मतलब खुसी पनि छु। बिहानबाट चाहिँ एकदम ड्रेस लगाएर आफ्नो कल्चरको ड्रेस होइन, चट्टपर एकदम दामी तरिका लगाएर चाहिँ आज हामी चाहिँ एकदम चट्टभरि सजिएको छ। अनि यहाँ लेडिजहरूको देखाइदिनु त यो हाम्रो युनिफर्म्स हेर रोसिकाजी, हाम्रो यो युनिफर्म यसलाई के भन्छ?
यसलाई गले।
अनि यसलाई मालालाई?
मालालाई
यसकोमा यो यसलाई के भन्छ?
मालालाई अब गेडा माला।
अनि यो
अब हामी चाहिँ उता
दावा सर चाहिँ एकदम ह्यान्डसम देखिनु भएको छ।
हामी उता देखाउँदैछ अब।
दावा सर, यो युनिफर्म छ नि हाम्रो यो तामाङको युनिफर्म, पूर्ण रूपमा चाहिँ हाम्रो तामाङको ड्रेस चाहिँ यस्तो हुन्छ गाइस होइन। टक्क यो मतलब हल्का चाहिँ यो सर्ट जस्तै एउटा यो बुट्टाले सजिएको र भित्र चाहिँ हामीले चाहिँ यो यस्तो लगाउने गरिन्छ है। मतलब
अब बाँकी उता देखाउने हाम्रो अर्को सर। अब
अनि आज
यसको बारेमा भन्नु न, कसैको के फरक होला भन्नु।
मर्कुस, हाम्रो मर्कुस भाइ स्पेसली हाम्रो डान्स कोरियोग्राफर, हाम्रो मेन डान्स कोरियोग्राफर ऊ पनि हो, किनभने हामीलाई चाहिँ एकदम सिकाएको छ। हामीले 3 दिन 3 दिन लगातार डान्स सिके बापत चाहिँ आज त्यो डान्सको सानो स्ट्रगल तपाईँहरूले देखाउनेवाला पनि छु होइन।
स्टुडेन्ट हो।
अनि मर्कुस भाइ, तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो तामाङ कल्चर आएर चाहिँ केही?
सबैजनाले हाम्रो तामाङ कल्चरको भिडियोलाई हेरिदिनु होला। हाम्रो तामाङ कल्चर सबैभन्दा राम्रो छ, माया गरिदिनु होला।
माया गरिदिनु होला।
आरके भ्लगलाई पनि 1K subscribe पुगेछ, सबैले आरकेलाई पार्टी मागिदिनु होला सब्सक्राइब।
हाम्रो यो के हो अरे यो?
यो हाम्रो चाहिँ तामाङ कल्चरको एउटा फुर्का हो, त्यसलाई चाहिँ फुर्का भन्छ।
अब चाहिँ हामी जाउँ त केटा होइन?
जाउँ, जाउँ, जाउँ।
गाइस, जाउँ।
अङ्कल आउनु न, जाउँ।
मेरो स्ट्यान्ड गयो क्यामेरा। सो हाम्रो सोलन सर पनि एकदम ह्यान्डसम भएर आएको छ मेरो मित्र। के हो मित्र? आमामा, आज केटाहरू चाहिँ बबाल ड्रेस हो, यसो यसो हात हल्लाएको त हो यो।
आज आरके भ्लगकोबाट स्पोन्सर आउँछ मादाले छ्याङ।
ओके।
अहिले नाच्ने होइन कि? पुरै दुखिसक्यो मेरो त यार।
गाइज, फाइनल हाम्रो चाहिँ गुम्बा आइपुग्न लागिसकेको छ, यानि कि जहाँ अहिले हाम्रो लोसार भइरहेछ। माइजू हाई गरिदिनु त, ह्याप्पी सोनाम लोसार।
अङ्कल आउनु न।
के छ, ह्याप्पी सोनाम लोसार मेरो भाइ। आज चलपल हान्नुपर्छ सोनाम लोसारमा, एकदम एकदम रमाइलो गरी नाच्नुपर्छ साथीभाइको जमातमा। यो अनि भाइ ह्याप्पी सोनाम लोसार।
एकदम दाइ, सेम टु you.
अनि भाइ के भन्न चाहनुहुन्छ, आज हाम्रो तामाङको चाहिँ एकदमै ठुलो फेस्टिभल छ।
एकदम।
ह्याप्पी सोनाम लोसार सोल्टा। हाम्रो जहाँ लोसार मनाउँछ हाम्रो चाहिँ स्पेसली गुम्बा यही हो। हेर्नु गुम्बा पनि एकदमै दामी, किनभने चाहिँ हामीले हिजोबाट मतलब एकदम धेरै काम गरेर सक्सेसफुल काम गरे बापत चाहिँ आज चाहिँ हामीले चाहिँ यो टक्क यसरी सिँगारिएको छ। सोनाम लोसार भाइ।
ह्याप्पी लोसार सोनाम लोसार दाइ।
ल सबैलाई ह्याप्पी सोनाम लोसार है। यहाँ एक मुष्टमा मेरो जति पनि भयो सबैलाई ह्याप्पी सोनाम लोसार। आज म चाहिँ एक मुष्टमा के भन्न चाहन्छु भने यो हाम्रो चाहिँ 2861 हो यो सोनाम लोसारमा सबैलाई एक मुष्टमा ह्याप्पी सोनाम लोसार। हाम्रो मङ्गोलियन एकदम मेन चाडपर्व यानि कि तामाङ अब जे पनि छ नि हाम्रो एकदमै ठुलो चाडपर्व हो। आज चाहिँ हामीले एकदम धेरै खुसी भइ पनि भइरहेछ होइन, त्यो भएर चाहिँ सबैलाई हामी शुभकामना व्यक्त गर्दछौँ। तपाईँ चाहिँ के हो यो?
बाँडिरहेको थिएँ कि प्रसाद।
प्रसाद हो?
तपाईँलाई अघि दुईचोटि कल गरेको त किन नउठाएको?
अरे उसलाई सोध न, उसलाई यहीँ छ त।
नाराज यार।
You are not नाराज यार, you are very happy today. Okay, you are exciting?
Not exciting.
Way.
तपाईँले फोनै उठाएन कि?
Okay, this busy I am so
छिटो आउनु भनेर तपाईँ आएन भने डान्स हुँदैन।
अरे understand, I am so dancing here, yeah, performance so here. Training, training.
You have a good English यार।
Yes, yeah, this is broken English, not understanding. Okay. ल।
म यता बस्छु।
ओ सन्ध्या भान्जी।
हजुर मामा नमस्ते।
के हो यार, यस्तो बबाल देख्छ त आज तिमी त। जोस तामाङ ड्रेसमा चाहिँ एकदमै दामी है। ल हाम्रो म माइजू सबै छन् यहाँ। तपाईँले मलाई त आज एकदम खुसी लागिरहेछ। जोस तपाईँहरूलाई तामाङ ड्रेसमा एकदमै राम्रो देखिरहेको छ है। ल यता चाहिँ एकदम मान्छे भिटाभिट खचाखच भरेको रहेछ, के छैन। सोनाम लोसार मनाउन लागि एकदम तयारी छ। यो चाहिँ हाम्रो गुम्बा, एकदमै ठुलो गुम्बा, एकदम बबाल, एकदम सजेर दामी भएको छ गुम्बा चाहिँ अहिले। किनभने चाहिँ हामीले एकदमै धेरै दुःख स्ट्रगल पछि चाहिँ यो गुम्बा निर्माण भएको हो।
यता हाई गर त, हाई गर, हेलो गर, ह्याप्पी सोनाम लोसार भन। जोस हाम्रो सानी नानी बाबु आज सोनाम लोसार मान्न आएको रहेछ, कति राम्री क्विट।
सानबी, सानबी, यता हेरिदेऊ, यता हेरिदेऊ, स्माइल गरिदेऊ।
साङबी स्माइल गर साङबी।
अब हरेक कार्यक्रमबाट हामीले केही न केही सिक्नुपर्छ। आज किन यस्तो भयो, किन ढिलो हुँदैछ, यसबाट पनि केही न केही धेरै कुरा सिक्नुपर्छ हामीले। कहाँ किन यसरी चाहिँ ढिलो भयो, के हुँदैछ।
हाम्रा केदार दाजु हाम्रोको मेन
र आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन धनगढी उपमहानगरपालिका कार्यपालिका सदस्य श्री बिन्दु तामाङज्यूलाई आजको यस कार्यक्रमको चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन धनगढी उपमहानगरपालिका वडा नम्बर 14 का वडा सदस्य श्री रमेश चौधरीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
रमेश दाई ह्याप्पी लोसार, सोनाम लोसार,
यसै गरी फुलबारी 11 स्पोर्ट क्लबका चाहिँ अध्यक्ष, निवर्तमान न्यू बुद्ध स्पोर्ट क्लबका अध्यक्ष श्री महेश गोलेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ह्याप्पी सोनाम लोसार महेश दाई।
र यसै गरी यस गुम्बाको सधैँ भलो चाहने, अघि मैले थोरै गलत गरिहालेँ, उहाँको स्वास्थ्य गडबडी भएकै हो, तैपनि कता कता फोन सञ्चारको माध्यमबाट उपस्थित हुनुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ एकपटक फेरि। र उहाँलाई मैले अतिथिको रूपमा चाहिँ एकाइ घेदुङको चाहिँ अध्यक्षज्यूलाई राखिसकेको हुनाले उहाँलाई विशिष्ट
A few minutes later.
Guys आज चाहिँ हामी होइन मतलब नाचगान गरेर होइन अब सकिसक्यौँ, मतलब एकदम नाच्दा थाकी पनि सक्यौँ, एकदमै टायर्ड भइसक्यो। मलाई त एकदमै धेरै इन्जोय लाग्यो। मेरो गाइजहरूलाई सोध्न चाहन्छु, गाइज आज सोनाम लोसार कस्तो भयो? एकदम हाम्रो यो तामाङहरूको मेन फेस्टिभल है यो तामाङ लोसार चाहिँ तपाईँहरूलाई मतलब एकदमै नयाँ साल हो। अनि मैले तपाईँहरूलाई अघि नै योभन्दा अगाडि तपाईँहरूलाई मैले नाचगान सब देखिसकेँ होइन। मेरो आरके टिमको भ्लगमा के गर्नुपर्ने भन्थ्यो त छिटो केटा। ओके,
आरके दाइले पार्टी दिनु पर्यो आज।
यति भन्दै मेरो आरके भ्लग तपाईँहरू सामुन्ने इन्डिङ गर्न चाहन्छु। Okay guys.
RK दाइले पार्टी दिएन।